Welcome back to my YouTube channel Rabina Glan. आज एउटा फेरि नयाँ भिडियो लिएर हजुरहरू समक्ष आइसकेको छु। लासो फ्याफुल्ला, मर्निङ टाइम छ। गुड मर्निङ सबैजना मेरो युट्युब फ्यामिलीलाई। र आजको भिडियो हजुरहरूलाई म देखाउन गइरहेको छु। यो अगाडिको भ्युजबाट देखाइरहेछु होइन, ब्याकग्राउन्ड खतरा सिन आएको छ, त्यही भएर पनि म आज भिडियो खिच्न मन लाग्यो है साथीहरू। ओके ल गाइस, यस्तो खालको छ है आज चाहिँ। आजको वेदर धेरै राम्रो खुलेको छ, त्यही भएर मलाई भिडियो बनाउन मन लागेको छ। भर्खर पूजा गर्दै थिएँ, हतार हतारमा यहाँ एकदमै भिडियो राम्रो आउँछ भनेर म भागिरहेको। ल आजको हेलो, शुभ प्रभात, शुभ बिहानी सम्पूर्णमा। Welcome, फेरि पनि स्वागत छ, welcome again. यो चाहिँ हाम्रो पछाडिबाट भ्युज खिच्दैछु है। अस्तिको पटकभन्दा आजको पटक चाहिँ अझ धेरै दामी भ्यूहरू आएको छ, त्यही भएर हजुरहरूलाई यो भ्युजहरू म चाहिँ यो क्यामेरामा क्याप्चर गरेर सबैजना मेरो साथीहरूलाई देखाउन मन लागेको, त्यसैले है साथीहरू। ओके, तल्लो बिल्डिङमा आएको छु, हाम्रो छिमेकी दाईको घरको बिल्डिङमा होइन। आज चाहिँ यताबाट पनि हाम्रो राउचुली हिमाल पनि देखिरहेको छ है, त्यही भएर म हल्का यता तलपट्टि आएर खिच्दैछु आजको भ्युजहरू चाहिँ। ओके गाइस, रानीपौवा बजार, अनि तल थानसिङ फाँट, गणेश हिमाल, लाङटाङ हिमालहरू छ। घाम एकदम लागिरहेछ है आज चाहिँ। हेर्नुहोस् त, आकाशको वेदर पनि खतरा खतरा दामी छ है साथीहरू आज चाहिँ। सो त्यही भएर पनि मलाई आज एकदम भिडियो खिच्न मन भयो, अनि बिहान बिहान पूजा गरिवरी भिडियो खिच्न आइपुगेँ है म यहाँनिर। ओके गाइस, हेर्नुहोस् त, हाम्रो यो ठाउँमा चाहिँ एकछिन घाम लाग्छ अनि एकछिनमै पानी परिहाल्छ। ऊ यहाँ तलको हुस्सुहरू माथि उठेर आएपछि चाहिँ डम्मै यो हिमालहरू सबै ढाक्छ, त्यही भएर म चाहिँ हतार हतारमा हिमालको सिनहरू चाहिँ खिचिहाल्छु भनेर आएको कि। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले भने जस्तै छ होइन। सो यो चाहिँ स्कुल हो, स्कुल ग्राउन्ड हो यो चाहिँ, लाङटाङ स्नो भ्यू बोर्डिङ स्कुल। अनि त्यसपछि यता हाम्रो सबै रानीपौवा बजारको घरहरू छ। यो पहिला जब म 9, 10मा, 6 क्लासदेखि यो रानीपौवा बजारको श्री भवानी हाई सेकेन्डरी स्कुलमा पढ्न आउँदा चाहिँ यहाँ तलतिर कुनै घरहरू, यो स्कुलहरू पनि थिएन है, एउटा दुइटा घर थियो है। अहिले लगभग कति वर्ष भयो, मैले एसएलसी दिएको नै भइसक्यो होला, 2065मा दिएको। त्यतिखेरको टाइम हेरेर चाहिँ अहिलेको टाइममा चाहिँ यहाँ रानीपौवा बजारमा चाहिँ थुप्रै घरहरू बनिसकेको छ। एउटा दुइटा फटाफुटा घरहरू मात्रै थियो। ऊ यहाँ तलको जुम गरेर देखाउँछु है म हजुरहरूलाई। यो जुम गरेर मैले जुन घरमा फोकस गरिरहेको छु, यो घर, यो लुङ्दा राखेको घर मात्रै, त्यो घर एउटा मात्रै मलाई ठुलो घर लाग्थ्यो रानीपौवा बजारमा। त्यत्रो ठुलो बिल्डिङहरू पनि बनेको थिएन। अनि त्यो घरमा चाहिँ त्यतिखेर हामी ट्युसन पढ्न जान्थ्यौँ है। यो छतमा चाहिँ हामीलाई सरले ट्युसन पढाउनुहुन्थ्यो। म 11, 12 पढ्दा, कमर्स पढेको थियो मैले, 11, 12मा कमर्स पढेको थियो। त्यतिखेर अकाउन्टेन्टको टिचरले हामीलाई यहाँ चाहिँ हामी अकाउन्ट्स चाहिँ हामी ट्युसन पढ्थ्यो होइन। यो घर मात्रै ठुलो लाग्थ्यो, अहिले है ठुलो घरहरू बनिसकेको छ कि, धेरै ठुलो घर, अनि धेरै ठुल्ठुलो घरहरू, अनि यस्तो घरहरू धेरै बनिसकेको छ। अनि यो हाम्रो हिमालको भ्यू पनि अलिकति नजिक जुम गरेर देखाउँदैछु है हजुरलाई। यो हिमाल चाहिँ श्यामकर्ण समथिङ के नै उहाँ त्यही नाम हुनुपर्छ। Then यतापट्टिको चाहिँ गणेश हिमाल हो। अनि यसको आफ्नो आफ्नो नामहरू छ होइन, अब हामीले सामान्य भाषामा जानेको नाम चाहिँ। अनि यताको पनि अर्को हिमाल, then यता पनि अर्को हिमाल छ है, उता अलिकति छेकिरहेको छ है त्यो हिमालको चाहिँ। अनि त्यसपछि यतातिर आएपछि चाहिँ मेरो तल घरबाट देख्ने हिमालको नाम चाहिँ यो चाहिँ राउचुली हो, राउचुली हिमाल। यो चाहिँ गोसाइकुण्डको ठ्याक्कै शिरमा पर्छ है यो हिमाल चाहिँ। अनि बेलामा चाहिँ एकदमै घरहरू बनेकै थिएन, जम्मै झाडी अनि सिस्नु घारीहरू सबै थियो।
तर मान्छेहरूले चाहिँ यस्तो दामी बस्ती बनाउन योग्य बनाउनु भएको छ होइन। तर धेरै नै राम्रो छ हाम्रो रानीपौवा ककनी चाहिँ। बस्नको लागि हावापानी एकदम राम्रो, वेदरहरू धेरै राम्रो हुन्छ। तर हल्का पहिलाभन्दा पानीको प्रब्लमहरू छ यहाँ चाहिँ होइन। पानीको समस्या चाहिँ अलिक बढेको छ है साथीहरू अहिले। त्यो पहिरो जाने अनि पहिरोले गर्दा पानीहरू प्रशस्त मात्रामा खाने पानीको अलिकति प्रब्लम नै भइरहेछ। त्यही भएर पनि हो, बिहानबाट पानी थापिरहेको थिएँ म। अनि मैले यसो यसो भिडियोहरू खिच्नु पर्यो भनेर आएको छु म चाहिँ। 5, 4मा चाहिँ यति, 10मा त झन् नजिक देख्दो रहेछ हौ है। 10मा चाहिँ यतिको नजिक आउँदो रहेछ। लायो भने त्यति रहेछ, 2मा लायो भने त्यति रहेछ। ल, 2मा चाहिँ हल्का जुम गर्न मिल्ने रहेछ मेरो क्यामेराले। यो मेरो न्यू मोबाइलले चाहिँ धेरै राम्रो भिडियोहरू आउँदो रहेछ, त्यही भएर मलाई खिच्नु मन लागेको है साथीहरू। यस्तो राम्रो भइरहेको छ आजको मौसमहरू चाहिँ। धेरै लामो भिडियो पनि बनाउँदिनँ, किनभने हजुरहरूलाई पनि हेर्ने फुर्सद हुँदैन नि त है गाइस। ओके साथीहरू, धेरै राम्रो होला आज भिडियो खिच्न मैले मौका पाएँ। सो ल त गाइस। ल, अगाडिबाट पनि यस्तो खिचिदिएको छु होइन गाइस। मैले चाहिँ पनि सकेको थिइनँ भिडियो खिच्न, हतार हतारमा आएको कि म चाहिँ। माला पनि लगाइरहेको छु है मैले यहाँ चाहिँ। ल साथीहरू, मैले चाहिँ यतापट्टिको घरबाट भिडियो खिचेको है आज चाहिँ। हाम्रो छिमेकीको घरबाट भिडियो खिच्दैछु आज चाहिँ। यहाँबाट अलि अलि उतासम्म देखिन्छ भनेर। ल, अब चाहिँ यता सबै धमाधम काम हुँदैछ रानीपौवा बजारको चाहिँ। त्यही भएर यता कामहरू हुँदैछ। अनि यताबाट ऊ यो माथि देख्नु भएको छ ककनी है, ककनी। यो डाँडा चाहिँ ककनी डाँडा हो। यो माथिको चाहिँ, उयो माथिको डाँडाहरू देखिरहेको चाहिँ ककनी डाँडा हो। राम्रोसँग देख्दैन यहाँबाट चाहिँ ककनी, शिवपुरी ककनी डाँडाहरू देखिन्छ। अनि त्यसपछि यता आएर चाहिँ हाम्रो रानीपौवा बजार। अब अलिकति यता तल आएको छु। मेरो घरबाट भन्दा नि यताबाट चाहिँ अलिकति रानीपौवाको भ्युजहरू पनि आउँछ बजारहरूको होइन। त्यही भएर मैले यहाँबाट खिच्दैछु। रानीपौवा बजारको यतातिर हल्का सिनहरू पनि देखाउँछु। बजारको हालत एकदम खतम छ। यता चाहिँ हिले जगरे अनि चिम्टेश्वर महादेव, माथि चिम्टेश्वर मन्दिरहरू पर्छ अरे। बाटोको हालत खतम छ, बन्दैछ है। ओके गाइस, यता काठमाडौँ जान्छ है, यताबाट काठमाडौँ जान्छ, यताबाट त्रिशुली जान्छ। ओके गाइस, आजलाई यति नै भिडियो। ओके गाइस, आजलाई यति नै। ल, अब चाहिँ म यहाँ बस्छु एकछिन होइन, अनि मेरो फुल भएको ठाउँमा बसेर भिडियो एन्ड गर्दैछु। हेलो गाइस, आजलाई यति नै। अर्को भिडियोमा फेरि भेट हुने बाचाका साथ आजलाई have a good day. हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब नगर्नु भएको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु। नजिकै रहेको बेल आइकनलाई दबाउनु ताकि हजुरहरूलाई मैले हालेको सबैभन्दा पहिला भिडियो आउनेछ। Okay guys, bye bye, take care, have a good day.